हेलो गाइज, वाट्सअप। आज चाहिँ शनिबार है, यस्तो झ्याउलाग्दो दिन भइरहेछ है। अनि कहाँ जाने भनेर चाहिँ यसो निस्केको र अहिले चाहिँ हामी यहाँ स्वयम्भूतिर छौँ। र अब यो अगाडि जिया छ, यहाँ मुनिका छ। यसले कहाँ लान्ला अनि थाहा छैन। ल ल ल ल ल ल, आमा बेकरी ल्यायो। ओहो। सो गाइज, यो चाहिँ हाम्रो मोनिका डार्लिङ, सधैँ यसको अनुहार देखिरहनु भएको होला ब्लगमा। खै यता देखा न तेरो थोपडा। यो चाहिँ जिया भन्नु होला है। के बोल नि त नि ब्लगमा। यिनीहरूले चाहिँ आमा बेकरी ल्याएर आएको छ यसले गाइज, यस्तो छ झ्याउलाग्दो। सो गाइज, अहिले चाहिँ हामी चाहिँ यहाँ रुफटपमा आएर बसेर यत्तिकै हल्लिँदैछौँ। र यो जिया यस्तै छ, मोबाइलमा झुन्डेको झुन्डै, र यसको फेरि छुट्टै संसार छ, यस्तै छ है। सो गाइज, अहिले चाहिँ हामी यहाँ होलसेल बुझ्दै हिँडेको र यो पसल पनि होलसेलै रहेछ। र मनिका चाहिँ अहिले यहाँ छिरेको छ। हाम्रो अनलाइन स्टोरमा सामानहरू होलसेल बुझ्दै हिँडिरहेको छौँ है त गाइज। त्यो यतातिर सस्तो सस्तो पाउनु रहेछ। अहिले चाहिँ हामी न्यु रोडतिर आएको छौँ र होलसेल खोज्दै खोज्दै यहाँभित्र चाहिँ एउटा टिकटकमा हेरेको थिएँ मैले, यहाँभित्र छ भनेको थियो। अब यहाँ यस्तो माथिपट्टि छ क्या, तर यहीँ कता अगाडि भित्र छिर्नुपर्ने हो। त्यस्तो भित्र गल्ली छैन क्या, माथि स्टेयर्स छ क्या, माथि चढ्ने यस्तो छ है गाइस। अहिले चाहिँ हामी यस्तो हेर्दै आउँदैछौँ होइन, यस्तो होलसेलहरू यहाँ यस्तो हेर्दैछौँ, बुझ्दैछौँ। होलसेल रहेछ यहाँ चाहिँ बवाल खालको। गाइस, अहिले चाहिँ हामी फर्किँदैछौँ र देख्न सक्नुहुनेछ यस्तो छ है। पोल्युसनले काठमाडौँमा हिँड्न गाह्रो भइसक्यो, सास फेर्न गाह्रो भइसक्यो, आँखा पोलेर त्यस्तै। देख्न सक्नुहुनेछ यस्तो बवाल पोल्युसन भएको छ कि हाम्रो काठमाडौँ, के गर्नु। र मेरो गाइस यो लुगा चलाउन पनि गाह्रो भइरहेको छ। यो चाहिँ यो रुस स्प्लिन्ट भन्छ यसलाई चाहिँ, औषधि नि खाइरहेको छु। यस्तो छ हात यस्तो अवस्थामा चलाउनु परेको छ। आज चाहिँ हामी घुम्न जाने भन्ने प्लान थियो, तर यस्तो दिन पनि यस्तो छ, अनि टाढा लङ राइड जाने मन लागेन क्या, नत्र हामी बवाल पालङ घुम्न जाने भनेको। अब हेरौँ एकछिन बसौँ, 4:14 भइसक्यो। अब कतै जाने प्लान बन्छ कि नत्र कन्टेन्टको लागि भने त जानु त पर्यो। This is the next day होइन गाइस। अहिले चाहिँ म पाण्डामा छु र मम्मीलाई मामा आएको म चाहिँ यस्तो छ है। अब भर्खर बत्ती आयो, अब मनिका नि घरमै छ र म नि त्यसलाई कुरेर अब हिजो चाहिँ खासै कहीँ पनि गएन र के अब हावामा त्यो त्यत्तिकै बसिकन के भ्लग बनाउनु भनेर चाहिँ नि यत्तिकै नबनाएको। र अहिले चाहिँ नि कति 1 बजिसक्यो जस्तो लाग्छ मलाई। र अब चाहिँ नि हामी कता जाने हो, प्लान स्लान बनाएर यसो जानुपर्छ है गाइस। अहिले चाहिँ हामी हिँडेको है स्विजरल्यान्ड पार्कतिर र त्यहाँ चाहिँ रिप्लेस गर्न जाँदैछ। र अब चाहिँ हामी मोनिका र म चाहिँ नि अब यसलाई लाली गुराँस टिप्नु पऱ्यो अरे होइन, लाली गुराँस चाहियो अरे, त्यही भएर स्विजरल्यान्ड पार्कतिर लाली गुराँस अहिले टन्नै फलेको छ भन्ने सुनेको थिएँ र अहिले हामी त्यता जाँदैछौँ। सो स्विजरल्यान्ड पार्क र त्यहाँ माथि दहचोक चाहिँ म धेरै 5-6 चोटि नै गइसकेँ, त्यही पनि अब मनिका नि जानु त कतिचोटि गइसक्यो, 3-4 चोटि गइसक्यो पनि, त्यो पनि यसलाई हामी जाँदैछौँ र अब सधैँ एउटै बाटोको कति देखाउनु, अहिले अब कलङ्कीतिर पुगेपछि भ्लग सुरु हुनेछ। यस्तै छ है गाइज पारा। र मेरो स्कुटर चाहिँ त्यही पान्डामै छोडेर अहिले म आज चाहिँ मोनिकाको स्कुटर लिएर आएको छौँ होइन। सो यसको स्कुटरको मिरर पनि छैन, देख्न सक्नुहुनेछ मिरर यसले अस्तिदेखि बनाएकै छैन, भ्यू देख्न सक्नुहुनेछ। हाम्रो घर डाँडाभित्र अहिले उयो डाँडाभित्र छ, यस्तै छ पारा।
हजुर हेर्नुहोस् गाइस, हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ। अहिलेसम्म हामी छचोटि आइसकेनौँ, फेरि पनि यो ठाउँमा मलाई आइरहनु मन लाग्छ। झन् यो अहिले गुराँस खोल्ने समय भएकोले म गुराँस टिप्न जाँदैछु। अनि हाम्रो यहाँ हुनुहुन्छ एउटा नाइकी, नाइकीलाई हेर्न सक्नुहुन्छ सबैजनाले है। कताबाट हो गाइस, जसरी आए पनि बाटो पनि छुट्टा छुट्टै जान्छौँ हामी, कहिले कता कहिले कता होइन, हो कि होइन भन्नु ल हेर्नु।
हो, यो चार चार थरी ठाउँबाट छिर्न मिल्छ कि यहाँ एउटा।
त्यही भएर अब यस्तो हुन्छ नि अलराउन्डर क्या, जहाँबाट पनि छिर्न पाउनु के हुन्छ नि, हो त्यस्तो ठाउँ हो होइन। अनि हेर्नुहोस् कति राम्रो भ्यू छ, ल हेर्नुहोस् यति राम्रो ठाउँमा हजुरहरू कहिले पनि आउनु सक्दैन होला। ल हेर्नुहोस्, I mean मैले गाउँको मान्छेहरूलाई भने के, यहाँ सहरको मान्छे भने। ल गाइस यही हो होइन। अनि हेर्नु कति
जिन्दगीमा फर्स्ट टाइम बाइक चलाएको मैले।
ल यही हो उहाँले चलाउनु भएको, मैले त हेलिकप्टर चलाएको थिएँ। ल हामी चाहिँ स्विजरल्यान्ड पार्क आइपुग्न आँट्यो जस्तो छ। अहिले मौसम क्लियर भएको भए पार्क देखिन्छ यहाँबाट, तर के गर्नु, ऊ यहाँ प्लेन रहेछ नि त गाइस, प्लेन हेर्नुहोस् त, प्लेनमा बसेर खाने। अब के गर्नु, नेपाल पनि अब मोडिफिकेसन भइसक्यो, नेपाल पनि अब एक दिन आकाशमा हुन्छ हाम्रो नेपाल, हो कि होइन?
हो,
ल हेर्नुहोस् कति राम्रो वातावरण छ, तर यहाँ आयो चोर आयो भने चाहिँ कहाँ भाग्ने हुन्छ। एउटा लाली गुराँसको बोट देख्दिनँ त म त, अब यहाँतिर पाउँदैन होला नि त, नि माथितिर पाउँछ होला है।
यहाँ त चिसो के है,
आऊ अँ अलिक चिसो रहेछ गाइस।
जहिले आयो चिसो हुन्छ यहाँ त, गर्मीमा नि जाडोमा नि।
हेर्नुहोस् त्यो जङ्गलमा डेटिङ गर्न धेरै मान्छेहरू आउँछ। ल हेर्नुहोस् यहाँ मजाले
हामी यहाँ तल खुट्टा झरेर बसेको थियो, पहिला आउँदाखेरि बसेको थियो
झन्डै टुकटुकले हानेर उडाइदिएन हामीलाई,
भ्यू हेर्ने चक्करमा।
त्यही कुरा गर्ने चक्करमा झन्डै टुकटुकले हानेर उडाइदिएन।
गाइज अस्ति त्यहाँ सिस्नेरी जाँदा लडेर अहिलेसम्म हात यस्तै छ है। अब यस्तो बाटो देखेको डर लाग्छ मलाई।
लालीगुराँस
लालीगुराँस टिप्न भन्छ, लालीगुराँस चाहिँ एउटै देख्दिनँ। अब हामी चाहिँ दचोकतिर नलागेर चाहिँ यता भित्रभित्रको बाटो लागेका छौँ गाइज है।
सबैजना टिपेर भ्याइसक्यो गाइस।
सो अब यो बाटो कहाँ पुगिन्छ, कुन मन्दिर पुगिन्छ जस्तो लागेको छ। लालीगुराँस छ त चाहिँ
छ त्यही यतातिर हो टिप्ने चाहिँ।
उता त्यहाँ मान्छे टिपिरहेको
कसरी टिप्ने ल, म झन् त्यही लालीगुराँस टिप्ने भनेर आएको। हस् धन्यवाद।
पप्सले ल्याङ हान्ने होला नि त माथि।
मन्दिरमा चाहिँ धेरै छ है।
माथि
मैले भने होइन यहाँ मन्दिर छ भनेर।
यो त मलाई पनि थाहा छैन मन्दिर त उताबाट भरेन छ, भरेन चढेर जाने, यो चाहिँ स्कुटर बाइक जाने होला। ओइ उडी
यहाँतिर नि रहेछ तर सबै सुकेर।
अघि त्यो मान्छेहरू कति टिपिरहेको थियो।
त्यो माथि रुखमा झन् धेरै छ
त्यहाँ त हड्डी भाँचेन भनेर
कस्तो यस्ता
पख्न यता पनि टन्नै रहेछ।
यहाँनिर छ
पख्न अलि मिलेको ठाउँमा टिप्नुपर्छ क्या। यहाँ माथि त के को कमिलाको कुर रहेछ भने।
तर अझै हामी ढिला आएछ है। सुन्न, अझै हामी ढिला आएछ है, सबै सुकिसक्यो। लालीगुराँस त
ए त कहाँ यो कहाँ जाने बाटो हो यस्तो जङ्गलै जङ्गलै डरै लाग्दो मा। अस्ति शिवपुरीमा बाघ देखाएको है, देख्ला नि
माथि
त्यहाँ रहेछ एउटा ऊ।
जङ्गल के हो त्यहाँनिर चाहिँ कति धेरै रहेछ। तल तलको सबै टिपेर मरिहाल्यो मुर्दार भएकै।
भिडियोमा त झपक्कै देखाएको थिएँ है।
भने मन्दिर आइसक्यो। कति धेरै रहेछ।
के मन्दिर रहेछ यहाँ, टन्नै रहेछ त्यहाँ, भव्य नै रहेछ। सो गाइस अब यहाँ चाहिँ लालीगुराँस टन्नै रहेछ, होइन मन्दिर रहेछ एउटा। कप्पेले ल्याङ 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 गर्ने रहेछ कि यो कप्पेले यता के मन्दिर रहेछ। सो गाइस अहिले भुलियो, अब यसो तल तल झर्दैछौँ। लालीगुराँस त टन्नै रहेछ यहाँ, कप्सले फेरि फप्स हान्ने रहेछ कि। सो गाइस लालीगुराँसको नाममा हेर्न आएको के पनि छैन, अलिक तल तल चाहिँ देखायो, माथि रहेछ। यहाँ तल तल भने तल मुनि मुनि भने
बुझेँ तर
त जस्तो म डरपोक। उता जाउँ न त माथि दचोकतिर,
जाउँ
त्यहाँतिर होला नि त।
बोटमा।
सो गाइस यो केटी चाहिँ अहिले ऐसेलु टिपिरहेको छ है, यसको काम छैन। अब म चाहिँ अहिले यहाँ कोक खाइरहेको छु। सो गाइस अहिले चाहिँ हामी फेरि यता भित्र जाँदैछौँ लालीगुराँस हेर्नलाई। सो भिरै भिर रहेछ जताततै, यस्तै छ है जङ्गलमा। माथि ऊ यहाँबाट छिर्ने ठाउँ छ त नि। यस्तै छ है पारा, आथा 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 घोच्यौ।
र गाइस अहिले चाहिँ हामी यता भित्रभित्रको बाटो छिरेर चाहिँ स्विजरल्यान्ड पार्कबाट हामी चाहिँ यता रामकोट हसन्टारतिर झर्न लागिरहेछौँ र देख्न सक्नुहुनेछ यहाँबाट मुनि चाहिँ नि हसन्टारै हो। हुन चाहिँ हामी यहाँ भित्रभित्रको बाटो छौँ। सो मोनिका चाहिँ नि लालीगुराँस पाएन भनेर एउटा भुइँमा खसेको टिपेको पनि खाली यसले रिसाइरहेको छ यो चाहिँ लालीगुराँस पाएन भनेर। मैले टिप